नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आठ दलीय गठबन्धनको घेराबन्दीपछि एमाले चौतर्फी सङ्कटमा, देशका लागि राम्रो गर्न खोज्दा हमला भएको ओलीको जिकिर, प्रधानमन्त्रीले विदेशीको खेल मैदान बनाउन खोजेको आरोप।
सुदूरपश्चिम सरकार फेरि सङ्कटमा, माओवादीले यथास्थितिमा विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीले खोज्यो लिखित प्रतिबद्धता।
हिन्दू राष्ट्र कायम गर्न माग राख्दै काठमाडौँमा शक्ति प्रदर्शन, मुलुकको रक्षाका लागि राजसंस्थाको विकल्प नभएको तर्क, सडकमा रमिता देखाएको भन्दै गणतन्त्रवादी आक्रोशित।
बेलारुसको एक अदालतद्वारा नोबेल शान्ति पुरस्कार विजेता एलेसलाई 10 वर्षको जेल सजाय, सरकार विरोधी गतिविधि गर्न अवैध रूपमा पैसा भित्र्याएको आरोप।
र ए डिभिजन लिग फुटबलमा चर्च बोइस र एपीएफको विजयी सुरुवात, पुलिस 2-1 र थ्री स्टार 2-0 गोल अन्तरले पराजित। तेस्रो खेलमा मनाङ र शेर्पा बीच प्रतिस्पर्धा जारी।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो गर्न खोज्दा पनि आफ्नो पार्टीमाथि सबैतिरबाट प्रहार भइरहेको टिप्पणी गर्नुभएको छ। आज भक्तपुरमा आयोजित एमाले निकट बुद्धिजीवी परिषद केन्द्रीय समिति बैठकमा बोल्दै अध्यक्ष ओलीले राम्रो गर्न खोज्ने एमालेमाथि सबैतिरबाट प्रहार केन्द्रित हुनु मुलुकका लागि दुर्भाग्य भएको जिकिर समेत गर्नुभयो। उहाँले जनतालाई भ्रममा पार्न सफल शक्तिहरूले अहिले पनि सत्ता कब्जा गरिरहेको उल्लेख गर्दै त्यसबाट मुक्त पार्ने काममा लाग्न पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो। यसैबीच अर्को एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले मुलुकलाई विदेशी शक्तिको खेल मैदान बनाउन खोजिरहेको आरोप लगाउनु भएको छ।
प्रहार केन्द्रित हुन्छ। यथार्थ जमाना त त्यही हो नि। किनभने सामाजिक परिवर्तन र रूपान्तरणका विरोधी शक्तिहरू, आफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल छन् अहिले पनि। जनता अल्मल्याउन चटकै कुरा गर्न सफल छन् अहिले पनि। जनतालाई भ्रममा पार्न सफल छन् अहिले पनि। सचेत हुन नदिन, जनताको चेतनालाई रोक्न सफल छन् अहिले पनि।
अध्यक्ष ओलीले नदिने सही बाटोमा जान्छु भन्ने बनाउने काम पनि बौद्धिक क्षेत्रको भएको बताउनु भएको छ। प्रचण्डलाई नेता मान्दै प्रधानमन्त्री नै बनाएका एमालेहरू फागुन 11 उता प्रशंसा मात्रै गर्दथे, तर सत्ता गुमाएसँगै प्रचण्डप्रति उनीहरूको व्यवहार पनि फेरिएको छ। अहिले प्रचण्डको प्रशंसा गर्ने जिम्मा काङ्ग्रेसले पाएको छ, जसले नेपाली राजनीतिको विकृत पाटोलाई छताछुल्ल बनाएको छ। एक रिपोर्ट।
काङ्ग्रेस महामन्त्री गगन कुमार थापा आजभोलि प्रचण्डका फ्यान बनेका छन्। तारिफमा तारिफ, तारिफमा तारिफ। गगनले प्रचण्डको तारिफ नगरेको दिन नै बाँकी छैन। जहाँ बोल्छन् प्रचण्डलाई सबथोक बनाएर बोल्छन्।
प्रधानमन्त्री नै सबै कुरा हो भन्ने कुरा माओवादीको अध्यक्षलाई आजको दिन लागेको थियो भने पुस 10 गते बनेको गठबन्धनलाई समातेर बसिराख्नु भएको भए उहाँको प्रधानमन्त्री अझ बढी समय प्रधानमन्त्री हुन पाउनुहुन्थ्यो, अझ बढी सहजताका साथ प्रधानमन्त्री भइराख्नु भएको थियो।
तर जुन उद्देश्यका साथ गठबन्धन बनाइयो त्यो गठबन्धन फेरि बिउतन्छ र फर्कन्छ भने म त्यो जोखिम उठाउन तयार छु भन्ने कुरा माओवादी केन्द्रको अध्यक्षले, प्रधानमन्त्रीले त्यो कुरालाई नमानेको भए, त्यो कुरा गर्न तयार नभएको भए यो बाटो अगाडि बढ्ने अवस्था बन्दै बन्दैन थियो। अहिले अस्थिर, विचलित, जे पनि गर्न सक्ने, अनप्रेडिक्टेबल, विश्वासघात गर्ने भनेर प्रश्न उठिरहेको बेलामा यो चाहिँ अब प्रधानमन्त्रीले मात्र यसको उत्तर दिएर हुँदैन, हामीले पनि दिनुपर्छ, हामीले पनि बोल्नुपर्छ।
गगन प्रचण्डको प्रभावशाली फ्यान बन्नुको पनि कारण छ। कंग्रेसकै बिल्लीबाट बनाएर पुस 10 मा ओलीको फेरो समाएर प्रधानमन्त्री बनेका प्रचण्ड फागुन 11 मा गठबन्धन भत्काउँदै पुनः कंग्रेसकै कित्तामा पुगेपछि गगन प्रशंसक बनेका हुन्। साय खुन मापकै शैलीमा अब गगनका नजरमा प्रचण्ड सर्वोत्कृष्ट वर्ष व्यक्ति झैँ बनेका छन्। 2 महिनामै सरकार फेरबदल गर्दै अस्थिरता मच्चाएको विषय पनि गगनको नजरमा गौड बनेको छ। सरकारी हैसियत नै नभएका गोविन्द बन्दीलाई जेनेभा पठाएर प्रचण्डले राष्ट्रका नाममा कूटनैतिक अराजकता मच्चाएको विषय पनि गगनलाई मन परेकै छ। बजारको माहौल हेर्दै बोल्ने आदत परेका गगन अहिलेसम्मका नजिरलाई लत्याएर सरकार बाहिरको व्यक्तिलाई मानवाधिकार परिषदमा पठाउनुको कारण पनि माग गर्दैनन्। भारत रिसाउने डरकै कारण सरकारले तरकारीको विषादी जाँच नै रोकिदिए पनि गगनको गनगन फुटेको छैन, किनकि उनी प्रचण्डको फ्यान हुन्। कुन दिन 17,000को भारी म आफै बोक्छु प्रचण्डज्यू भन्दै लम्पसार पर्न पनि बेर छैन। तर घाम लाग्दा एउटा, पानी पर्दा अर्कै भने झैँ पुस 10मा सत्ताको सबथोक गुमाएपछि उनैले प्रचण्डलाई बेइमान भनेका थिए।
यो गठबन्धन जुन हिजो हामीले जोगाउन सकेनौँ, हाम्रो कमजोरी भयो, गल्ती भयो, माओवादीको तर्फबाट बेइमानी भयो।
गगनको ठ्याक्कै उल्टो बाटोमा छन् एमालेका गोकुल बास्कोटा। आफूले लगाए भस्म धारण, अरूले लगाए खरानीकै शैलीमा उनी प्रचण्डको विरोधमा उत्रिएका छन्। जबकि पुस 10मा प्रचण्ड बालकोट प्रवेश गरेपछि यिनैले भोज चलाएका थिए। अहिले च्वाट्ट लत्तो छोडिदिएपछि धोका दिएको, बेमानी गरेको, अस्थिरता मच्चाएको भन्दै रडाको मच्चाउन भ्याएका छन्। गगन फ्यान भएको विषयलाई मजाकै उडाएर प्रचण्डको पाउमा तेल घसेको भन्दै उचितो काटिरहेका छन्। प्रचण्डले 5000 मारेको जिम्मा लिन्छु भनेको विषयमा सर्वोच्चले रिट दर्ता गर्न आदेश दिएकै दिन बास्कोटाले बच्नकै लागि कंग्रेसको कित्तामा उभिएको आरोप समेत लगाएका छन्।
प्रचण्डको सबैभन्दा ठुलो योगदान बाँदर मुढे लगायत 17,000 मान्छे मार्नलाई मात्रै रह्यो, देश बनाउन रहेन। त्यसैले काङ्ग्रेसको टाँगामुनि घुस्रेर छाला जोगाउनका निम्ति काङ्ग्रेसको पुच्छर बनेको, त्यही होइन। बाँकी के छ, के लुकाउनु पर्ने छ? किनभने अन्तर्राष्ट्रिय अदालतमा मुद्दा नचलोस् भन्ने, चल्ला भन्ने डर प्रचण्डलाई धेरै छ। हामीलाई थाहा छँदैछ त, अस्ट्रेलिया जाँदा केपी ओलीले सरकार हुँदा हामीले रोकिदिनु पर्यो होइन, उहाँ मुद्दा परेर छ, गए थुनिन्छ।
एउटा 70 करोडको काण्डले चर्चित छन्, अर्को बाख्रा काण्डको भाष्यले नाम शान कमाएर नेपाली माझ परिचित छन्। यी दुवै नेताले बोल्दैमा जनताको दैनिकीमा खासै फरक परेको छैन, किनकि उनीहरू मौसमको रङ हेर्दै बोल्छन्। तर प्रचण्डको सत्ता साँठफेरसँगै फेरिने उनीहरूका बोली वचनले सत्ता नै सबथोक, सत्ता हुँदा सबै सत्य र सत्ता नै अन्तिम सत्य भन्ने मान्यता स्थापित गर्न आशावादी भनिएका यी नेताहरू नै लागि परेको प्रश्न छ, किनकि उनीहरू प्रचण्डभन्दा पनि बढी रङ फेर्छन्। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
अब बाँकी समाचार। जनसेवा गर्न भनेर राजनीतिमा होमिएका राजनीतिज्ञहरू आफ्नै सेवामा लाग्दा देश अराजकतातर्फ लम्किरहेको छ। देश आर्थिक सङ्कटतर्फ उन्मुख भइरहँदा विशिष्ट व्यक्तिहरूलाई दिने अनुत्पादित सेवा सुविधाले थप आर्थिक झन्झट झेल्नुपर्ने देखिन्छ। एक रिपोर्ट।
उच्च पदमा आसीन विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको माग धेरै हुँदा सरकारलाई त्यसको सम्बोधन गर्न निकै सकस भएको छ। 1.5 महिना बितिसक्दा बल्ल मन्त्री परिषदले सभामुख देवराज घिमिरेका लागि निवासको टुङ्गो लगायो। त्यसो त सभामुख घिमिरेलाई सरकारले लैनचौर स्थित पूर्व सभामुख अग्नि सापकोटा बस्दै आएको सरकारी निवासमा राख्ने व्यवस्था मिलाइसकेको थियो। तर देवराज घिमिरेले त्यहाँ बस्न इन्कार गरेपछि उनकै माग बमोजिम बालुवाटारभित्रै बसाउने निर्णय गत सोमबारको मन्त्री परिषद बैठकले गरेको छ, जसका लागि अहिले उनी बस्ने क्वार्टरमा रङरोगनको कार्य थालनी गरिएको छ। यसभन्दा अघि त्यहाँ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना बस्दै आएका थिए। सभामुखको माग पूरा हुँदै गर्दा उपसभामुख इन्दिरा राणाले पनि राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको गुनासो गरेकी छन्। आफू महिला भएकै कारण सेवा सुविधामा पनि भेदभाव गरेको उनले मनको बह पोखेकी छन्।
अहिले न सांसद भए हुँदाखेरि त्यति वास्ता गरिनँ। म गाउँ गाउँ गएँ, 4 पटक 5वटै जिल्ला गएँ र उपसभामुख भइसकेको अहिले मेरो 1 महिना भयो। अब मेरो अधिकार काम कर्तव्य खोज्दै गएँ, मेरो सुविधाहरू पनि खोज्दै जाँदाखेरि अनि थुप्रै सुविधाहरू रहेछ। अनि यो फेरि भ्रष्ट चाहिँ कस्तो भने यो पुरुषले महिलालाई गर्ने अनि ठुलो पार्टीले सानो पार्टीलाई गर्ने, त्यो भ्रष्टाचार होइन र? अनि उपसभामुखलाई घर दिने अरे भनेको चाहिँ घरै दिएको छैन। अब 5जना सशस्त्र आर्मी पठाइदिएको छ, उहाँलाई पाल्नु परेको छ। अनि मैले त्यो फ्ल्याट लिएको तल दुईवटा रुम उहाँहरूलाई दिएछु, एउटा मैले लिएको 44,000, अब मैले पाउने 36,000, अस्ति फेरि 20 दिनको दिएछ, 24,000 मात्रै लगाइदिएछ।
घाँटी हेरेर हाड निल्नु नेपाली समाजमा निकै प्रचलित उखान छ। नेपाल चरम आर्थिक सङ्कटतर्फ उन्मुख भइरहेको यथार्थ कोही कसैसँग लुकेको विषय होइन। स्वयं संवैधानिक परिषदका सदस्यहरूका साथै आर्थिक विज्ञहरू पनि यसबारे खुलेरै बोलिरहेका छन्। यस्तोमा नयाँ बनेका मन्त्रीहरूलाई पूर्व मन्त्रीहरूले चढेका गाडी स्वीकार्य छैन। पुराना गाडीलाई सिंहदरबारमा थन्काएर नयाँ गाडीमा सवार हुने नजिर बसेको छ। उता पूर्व मुख्यमन्त्री मन्त्रीहरू पदबाट मुक्त हुँदा पनि सेवा सुविधाबाट भने मुक्त हुन चाहँदैनन्। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउतले 2 महिना बितिसक्दा पनि गाडी लगायतका आइफोन, म्याकबुक, ल्यापटप जस्ता जिन्सी सामानहरू फिर्ता गर्न चाहँदैनन्। राज्य टाँट पल्टिन लाग्दा पनि जनताको पसिनाले जोडेको ढुकुटी चुस्न छोड्दैनन्। आर्थिक, राजनीतिक, सामाजिक सबै मिलेर जानुपर्ने अवस्थामा नेताहरू ब्रह्मलुट मचाउनमा तल्लीन देखिन्छन्।
अब यो आर्थिक कारणले अन्य क्षेत्रमा प्रभाव पर्नु स्वाभाविकै हुन्छ। राजनीतिक क्षेत्रमा पनि त्यसले प्रभाव पार्छ, अरू सामाजिक सांस्कृतिक क्षेत्रमा पनि प्रभाव पार्छ। र अब यसलाई कसरी थेग्ने भन्ने त यो साझा चिन्ताको विषय हो। सबैले राजनीतिक क्षेत्र मात्रै होइन, सबै क्षेत्रले, आर्थिक क्षेत्रले पनि सामाजिक क्षेत्रले पनि मिलेर कसरी जाने हो त।
पूर्व राष्ट्रपति रामवरण यादवलाई महिनामा सरकारले लाखौं रुपैयाँ खर्च गरिरहेको छ। अबको केही दिनमा नै त्यो खर्च दोब्बर हुनेछ। त्यस्तै सातै प्रदेशका प्रदेश प्रमुखहरूको खर्च पनि सरकारको ढुकुटीबाट हुँदैछ। प्रत्येक कार्यकालसँगै यस्ता अनुत्पादक खर्च बढ्ने नै छ। करोडौं सम्पत्तिका मालिक पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई बारम्बार सरकारी कोषबाट रकम छुट्याइन्छ। जनताको सेवा गर्छु भनेर राजनीतिमा लागेका नेताहरू पदमा पुगिसकेपछि भने जनसेवा भन्दा पनि स्वसेवालाई महत्त्व दिँदा एक त नेताहरूप्रति आम नागरिकले हेर्ने नजरियामा नकारात्मकता पैदा हुँदै गएको छ भने अर्कातर्फ सरकारी ढुकुटीको नाश भइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सुदूरपश्चिम सरकारलाई यथास्थितिमा विश्वासको मत दिन नसकिने माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीले स्पष्ट पारेको छ। सुदूरपश्चिम सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेशसभामा आइतबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। तर आठ दलीय गठबन्धनमा सहभागी माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीले यथास्थितिमा विश्वासको मत नदिने स्पष्ट पारेसँगै सुदूरपश्चिम सरकार फेरि सङ्कटमा परेको हो। यसअघि पाँच दलीय गठबन्धनबाट मुख्यमन्त्री बनेका एमाले संसदीय दलका नेता राजेन्द्रले विश्वासको मत पाउन सक्नु भएको थिएन। शाह मुख्यमन्त्री बनेपछि माओवादी र नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिने आकलन गरिएको भए पनि माओवादीले यथास्थितिमा विश्वासको मत दिन नसक्ने र नागरिक उन्मुक्ति पार्टीले मन्त्री परिषद भागबण्डामा आठ दलीय गठबन्धनसँग लिखित प्रतिबद्धता मागेसँगै मुख्यमन्त्री शाह सङ्कटमा पर्ने जोखिम बढेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवालाई गुणस्तरीय, भरपर्दो, सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। सञ्चार मन्त्री शर्माले दूरसञ्चार सेवा सञ्चालन तथा प्रयोगका सम्बन्धमा नीतिगत, कानुनी तथा संरचनागत रूपमा आवश्यक सुधार गरी दूरसञ्चार सेवाको विकास र विस्तार गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले दूरसञ्चार क्षेत्रभित्रका विकृति र विसङ्गतिहरूलाई हटाएर नियमनलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
मोबाइल तथा इन्टरनेट सेवाको गुणस्तर वृद्धिलाई प्राथमिक एजेन्डाको रूपमा अघि बढाएर यसमा सबै ठाउँ र सबै जनताको पहुँच स्थापित गर्नु आवश्यक छ। मोबाइल र दूरसञ्चार सेवा शुल्कलाई किफायती बनाउनु पनि उत्तिकै महत्त्वपूर्ण सवाल बनाउनु पर्दछ। दूरसञ्चारलाई सेवामुखी बनाउँदै आम जनताले महसुस गर्ने कार्यक्रम सञ्चालन गर्न आवश्यक छ भने सामाजिक उत्तरदायित्वका कार्यहरूलाई प्राथमिकता दिन म यो अवसरमा विशेष आग्रह पनि गर्न चाहन्छु।
मन्त्री शर्माले साइबर सुरक्षा, गोपनीयता सुरक्षा र तथ्याङ्क सुरक्षा कायम गर्न आवश्यक नीतिगत र कानुनी कार्य सरकारले पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मेची पुलबाट सुरु भएको विकृति विरुद्धको महाअभियान सङ्घीय राजधानी काठमाडौँ आइपुगेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा सुरु भएको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले राज संस्था र हिन्दू राज्यको पक्षमा शनिबार काठमाडौँमा बृहत जनप्रदर्शन गर्यो। एक रिपोर्ट।
यो दृश्य शनिबार काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन नजिकैको हो, जहाँ लगभग दिनभर जसो हिन्दू राज्य र राज संस्थाका पक्षमा चर्को नाराबाजी चल्यो। यो जनप्रदर्शन मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाईको शक्ति प्रदर्शन हो। उनको यो अभियानलाई राजावादी तथा हिन्दू राष्ट्र नेपालका पक्षधरहरूले साथ दिएका छन्। हिन्दू राष्ट्र, राज संस्था स्थापना, बैंक तथा वित्तीय संस्थाको नियन्त्रण जस्ता मागसहित मेची महाकाली अभियान नै चलाएका प्रसाईले शनिबार काठमाडौँमा आफ्नो शक्ति प्रदर्शन गरेका छन्।
बिहान भएपछि लघुवित्त र सहकारी भन्ने मान्छे आउँछ भनेपछि ती गाउँका महिलाहरू तपाईँको जङ्गलको बास छ। यसको अन्त्य हामीले गर्नुपर्नेछ। केवल हामीले यसको लागि आवाज उठाएको हो, हामीले हाम्रो लागि आवाज उठाएको होइन, हामीले भुइँ मान्छेको लागि आवाज उठाएको हो, सर्वहारा वर्गको लागि आवाज उठाएको हो। यो कुरा बुझ्नु जरुरी छ।
गत फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज पारस शाहलाई एउटै मञ्चमा उभ्याएर मेची पुलबाट सुरु भएको प्रसाईको यो अभियान शनिबार संघीय राजधानी काठमाडौँ आइपुगेको हो। सहभागीहरूले राज संस्था स्थापना, हिन्दू राष्ट्र स्थापना, 2047 सालको संविधानको पुनर्स्थापना लगायतका मागलाई आफ्नो एजेन्डा बनाएका छन्। मौजुदा व्यवस्था र नेतृत्वबाट आजित बनेका सर्वसाधारण विकल्पको खोजीमा सडकमा उत्रिएका हुन्। मुलुकको रक्षाका लागि राज संस्थाको विकल्प नभएको उनीहरूको तर्क छ।
देश त हाम्रो हो नि त, हामी जनताले गर्ने। उनीहरू त त्यो टुक्रा टुक्रा पारेर अंश लगाइरहेछन्। उनीहरूले अंश लाउने अधिकार हो त त्यो? उनीहरूको यो त उसको मात्र निजी, उनीहरूको राजनीति गर्नेहरूको मात्र निजी सम्पत्ति होइन नि त यो त। यो नेपाल भनेको त हाम्रो सबैको हो नि त।
हामीलाई यो व्यवस्थै मन परेको छैन। यो व्यवस्था भनेको देश र जनता जिउँदै जलेर मर्नुपर्ने यो गणतन्त्र हो होइन। यो व्यवस्था देश र जनताहरूले के न्याय पाएका छन् र यो व्यवस्थाबाट होइन? प्रेम आचार्य जस्तो मान्छेले सांसद भवन अगाडि आत्मदाह गर्नु परेको छ।
निर्णय आन्दोलन गरेर हामीले यो देशलाई सुशासनको लागि, समृद्धको लागि एउटा राष्ट्र संस्था र सनातन हिन्दू राज्य स्थापनाको लागि हामी टाढा टाढाबाट आएका छौँ र आयो हामी चाहिँ अब फर्किँदैनौँ।
प्रसाईले यसअघि सोही एजेन्डा लिएर झापाबाट मेची महाकाली अभियान सञ्चालन गर्दै कञ्चनपुरसम्म अभियान सञ्चालन गरिसकेका छन्। व्यवसायी दुर्गा प्रसाईले नेतृत्व गरेको यो महाअभियानमा देशैभरबाट सर्वसाधारण सडकमा ओर्लिएका छन् र उनीहरू एउटै कुरामा रुष्ट छन्, व्यवस्था र यो मुलुकको अवस्थाप्रति, नेतृत्वप्रति। यसतर्फ सबै नेतृत्वको ध्यानाकर्षण हुन जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। सेवाभावको रूपमा गाईको संरक्षणका लागि खोलिएको गौशाला धर्मशाला अहिले विवादको कारण बनेको छ। धर्मशालाभित्र नियम विपरीत संरचना बनाइएको कारण पवित्र भूमिमा रहेको धर्मशालाको छवि धुमिलिँदै गएको छ। एक रिपोर्ट।
मारवाडी सेवा समिति र काठमाडौँ महानगरपालिका बीच धर्मशालालाई लिएर टकराव सिर्जना भएको छ। समितिले सञ्चालन गर्दै आएको गौशाला धर्मशालाभित्र महानगरको अनुमति बिना नै भवन संरचना निर्माण भएको भन्दै महानगरले हटाउन भनेपछि समिति र महानगरबीच विवाद चर्किएको हो। सेवाभावको रूपमा गाईको संरक्षणका लागि खोलिएको गौशाला धर्मशालामा अवैध संरचना खडा गरी व्यापारीकरण हुँदै गएपछि विवादले चर्को रूप लिएको हो।
र गैर कानुनी ढङ्गबाट बनाइएको ती संरचना हटाउनेमा काठमाडौँ महानगरपालिकाले कमसेकम 24 घन्टा अल्टिमेटम दियो, त्यो पनि ठुलो ठुलो समय हो। र चाहिँ गैर कानुनी ढङ्गबाट काम गर्नेहरूलाई कुनै पनि समय त पाइँदैन, तर पनि त्यहाँ चाहिँ कुनै व्यावसायिक ढङ्गबाट काम गरेको र उहाँलाई चाहिँ कतै जानको लागि चाहिँ समय दिनुपर्ने भएको कारणले गर्दाखेरि मानवीय संवेदनशीलतालाई मध्यनजर गरिकन चाहिँ दिएको समय हो र त्यो समय सकिसकेपछि त्यसलाई कानुनी ढङ्गबाट चाहिँ हटाउने काममा चाहिँ महानगरपालिका अगाडि बढ्छ।
गौशाला धर्मशालाले पशुपति क्षेत्र विकास कोषबाट प्रति रोपनी वार्षिक 50,000 भाडा तिर्ने गरेर 10 रोपनी जग्गाको भोग चलन गरिरहेको छ। सोही जग्गामा आफू खुसी नक्सा पास गरी संरचना निर्माण गरेको भन्दै महानगरले भत्काउन अल्टिमेटम दिएको थियो। सुरुवातमा पशुपति क्षेत्र विकास कोषले नै अनाधिकृत संरचना भत्काउन खोज्दा विवादमा मुछिएपछि कोषले अहिले महानगर गुहारेको हो। बुधबार कोषले महानगरलाई पत्र लेख्दै पशुपति क्षेत्र विकास कोष र महानगर दुवैलाई थाहा नदिई अवैध रूपमा संरचना निर्माण भएको र सम्झौता विपरीतका व्यवसाय र अतिक्रमित संरचना हटाउन अनुरोध गरेको थियो। कोषको पत्रलाई तत्काल कार्यान्वयन गरेको महानगरले बिहिबार अनुगमन गर्दै संरचना हटाउन उर्दी जारी गरेको थियो।
पशु क्षेत्र विकास कोषले यो जुन अभियानात्मक रूपमा सञ्चालन गरेको विषय छ, त्यसमा चाहिँ महानगरपालिकाको पनि थप अभियानलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ पशु क्षेत्र विकास कोषले अनुरोध गरेको अवस्था हो। तर अहिले जुन 24 घन्टे अल्टिमेटमको जहाँसम्म कुरा गर्नुभयो, सामाजिक सञ्जाल आएको यो विषय चाहिँ पशु क्षेत्र विकासले 24 घन्टे अल्टिमेटम दिएर यसलाई अगाडि बढाउने कुरा चाहिँ पशु क्षेत्र विकासले आधिकारिक रूपमा भनेको छैन।
महानगरको अनुगमनका क्रममा 20वटा भन्दा बढी सटर बिना दर्ता सञ्चालनमा रहेको खुल्न आएको छ। मूलत गौशाला धर्मशाला काठमाडौँका थारा गाई र साँडीहरूको संरक्षणको लागि खोलिएको हो, तर अहिले त्यही धर्मशाला चलाएर बसेका माडवारी समुदायले यसलाई व्यवसायीकरण गरेर लाभ उठाइरहेको छ। यसभन्दा अगाडि गत मङ्सिर 10 गते पनि विकास कोषले डोजर लिएर भत्काउने प्रयास गरेको थियो। गौशाला धर्मशाला मात्रै होइन, व्यापारिक पृष्ठभूमि भएका बतास समूहले चलाइरहेको पशुपति धर्मशालाको पनि धर्मशालाको नाममा महँगो होटल चलाएको भन्दै विवाद हुने गरेको छ। तर आराध्य देव भगवान पशुपतिनाथको बास रहेको यो क्षेत्रमा सेवाभाव भन्दा कमाउ धन्दा चलाउनेहरू बढी सक्रिय हुँदै गएका छन्। त्यसो त अहिले गौशालाले पशुपतिनाथको अभिषेकका लागि दैनिक 29 लिटर गाईको दुध उपलब्ध गराउने गरेको छ। धर्मशालाभित्र हाल गौसेवा, निशुल्क शव वाहन सेवा, शव राख्ने फ्रिज लगायतका सेवा दिँदै आएको छ। तर उनीहरूले धर्मशालाभित्र नियम विपरीत गरेका कार्यले धर्मशालाको छवि मैलाउँदै लगेको छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
पहाडी भूभागमा आज मौसममा बदलाव हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसममा बदलाव आएसँगै आज पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुने मौसम विभागले जनाएको हो। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा पनि हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनर्विश्राम।
बेलारुसको एक अदालतले नोबेल शान्ति पुरस्कार विजेता एलेस बियालियात्स्कीलाई 10 वर्षको जेल सजाय सुनाएको छ। 60 वर्षीय एलेसलाई 10 वर्षको जेल सजाय सुनाएको मानवाधिकारवादी संस्था भियास्नाले जनाएको छ। उनीमाथि सरकार विरोधी गतिविधि गर्न बेलारुसमा अवैध रूपमा पैसा भित्र्याएको आरोप लागेको छ। उनलाई सार्वजनिक व्यवस्थाको उल्लङ्घन गर्ने कार्य तथा तस्करीमा दोषी ठहर्याइएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केन र रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले भारतमा आयोजित G20 सम्मेलनको अवसर पारेर छुट्टै भेटवार्ता गरेका छन्। उनीहरूबीच करिब 10 मिनट भेटवार्ता भएको र वार्तामा रुस युक्रेन युद्धका विषयमा समेत कुराकानी भएको बुझिएको छ। एक रिपोर्ट।
करिब एक वर्षको अन्तरालपछि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र रुसी विदेश मन्त्री सर्गियो लाभरोभ बीच भारतमा आयोजित G20 सम्मेलनमा भेटवार्ता भएको छ। रुस युक्रेन युद्ध सङ्कट बढेपछि रुस र अमेरिका बीच तिक्ततापूर्ण सम्बन्ध रहेकामा बिहिबार दुई देशका विदेश मन्त्री बीच पहिलो पटक आम्ने सामने कुराकानी भएको छ। भारतको अध्यक्षतामा नयाँ दिल्लीमा जारी G20 देशका विदेश मन्त्रीहरूको बैठकमा उक्त संक्षिप्त भेटवार्ता भएको हो। करिब 10 मिनटसम्म चलेको वार्तामा सामान्य कुराकानी भएको बताइएको छ। लाभरोभले G20 को दोस्रो सत्रको बीचमा संक्षिप्त भेट गरेका थिए। यद्यपि त्यहाँ कुनै वार्ता वा वास्तविक बैठक भएको थिएन। अमेरिकी विदेश मन्त्रालयका अनुसार वार्तालापको क्रममा ब्लिङ्केनले रुस विशेष सैन्य कारबाही अन्त्य गर्न र अर्थपूर्ण कूटनीतिक र संलग्न हुने नयाँ रणनीति, हतियार कटौती, सन्धि कार्यान्वयनमा फर्कन र जेलमा बन्दी रहेका पूर्व अमेरिकी मरिन पल हेलनलाई रिहा गर्न आग्रह गरेका थिए। तर रुसी पक्षले अमेरिकाको व्यवहार विश्वसनीय नभएको भन्दै अमेरिकी आग्रह स्वीकार्न अप्ठ्यारो भएको बताएको तास समाचार एजेन्सीले जनाएको छ। झन्झन आक्रामक रूप लिँदै गरेको रुस युक्रेन युद्धमा संयुक्त राज्य अमेरिकाले पछिल्लो समय युक्रेनलाई थप 2 अर्ब डलर बराबरको सुरक्षा सहयोगको घोषणा गरेको छ। अप्रत्याशित रूपमा किभ पुगेका अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको विजयका निम्ति आवश्यक सहयोग उपलब्ध गराउने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की समक्ष वाचा गरेका थिए। गत फेब्रुअरी 24बाट सुरु भएको रुस युक्रेन युद्धको एक वर्ष बित्दा पनि युद्ध रोकिने कुनै पनि संकेत छैन। दुवैतर्फ गरी अर्बौंको भौतिक क्षति भएको छ भने लाखौंको ज्यान गइसकेको छ। शक्तिशाली दुई राष्ट्रको यो भेटवार्तामा रुस युक्रेन बीचको युद्ध विराम हुने आशा गरिए तापनि एन्टोनी ब्लिङ्कन र रुसी विदेश मन्त्री सर्गियो लाभरोभ बीचको भेटवार्ता र अभिव्यक्तिले रुस युक्रेन युद्ध अझै लम्बिने अनुमान गरिएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा चर्च बोइस युनाइटेड र विभागीय टोली एपीएफले विजयी सुरुवात गरेका छन्।
आज भएको पहिलो खेलमा चर्चले नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। जितसँगै चर्चले पहिलो खेलमै 3 अङ्क जोडेको छ। यस्तै लिगको विजेता बन्दै शीर्ष डिभिजनमा उक्लिएको हो। यता पुलिसले हारबाट लिगको सुरुवात गरेको छ। आजै भएको दोस्रो खेलमा थ्री स्टार क्लबलाई 2-0 गोल अन्तरले हराउँदै एपीएफले सुखद सुरुवात गरेको हो। एपीएफको जितमा मणिकुमार लामा र अर्मान्ड बिडोमले 1-1 गोल गरे। जितसँगै एपीएफले पहिलो खेलमा 3 अङ्क जोडेको छ। एपीएफले भने हारबाट लिगको सुरुवात गरेको छ। यस्तै आजै तेस्रो खेलमा मनाङ र शेर्पा बीच प्रतिस्पर्धा भइरहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आठ दलीय गठबन्धनको घेराबन्दीमा एमाले चौतर्फी सङ्कटमा देशका लागि राम्रो काम गर्न खोज्दा हमला भएको ओलीको जिकिर, प्रधानमन्त्रीले विदेशीको खेल मैदान बनाउन खोजेको आरोप।
सुदूरपश्चिम सरकार फेरि सङ्कटमा, माओवादीले यथास्थितिमा विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीले खोज्यो लिखित प्रतिबद्धता।
हिन्दू राष्ट्र कायम गर्न माग राख्दै काठमाडौँमा शक्ति प्रदर्शन, मुलुकको रक्षाका लागि राज संस्थाको विकल्प नभएको तर्क, सडकमा रमिता देखाएको भन्दै गणतन्त्रवादी आक्रोशित।
बेलारुसको एक अदालतद्वारा नोबेल शान्ति पुरस्कार विजेता एलेसलाई 10 वर्षको जेल सजाय, सरकार विरोधी गतिविधि गर्न अवैध रूपमा पैसा भित्र्याएको आरोप।
र ए डिभिजन लिग फुटबलमा चर्च बोइस र एपीएफको विजयी सुरुवात, पुलिस 2-1 र थ्री स्टार 2-0 गोल अन्तरले पराजित। तेस्रो खेलमा मनाङ र शेर्पा बीच प्रतिस्पर्धा जारी। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।